धम्की दिइरहेको थिएँ, आएर हातपात पनि गर्ने उसलाई। पहिला त्यो
त्यो कुरा तपाईँहरूलाई थाहा थियो?
पेट्रोल हालेर आगो लगाएको देखिन्छ, तर साथीसँगै जाने बाटोबाट पेट्रोल हालेको चाहिँ टाउकोमा पेट्रोल हालेको थाहा नपाउने, लाइटर लगाएको थाहा नपाउने।
त्यत्रो मान्छे त्यहाँ हुँदा हुँदै होइन त्यसलाई बचाउन सक्छ भनेपछि त्यो मान्छेहरू बचाउन सक्थ्यो नि। 20-25 जना त्यो भिडियोमा हेर्नु न, त्यो भिडियोमा छ 20-25 जना होइन। त्यो
कारबाही पत्ता लगाइदिनु पर्यो हजुर।
सुन्नुभयो छोरीको साथीहरूको कुरा, किनभने यति बेला हामी केएमसी हस्पिटलमा छौँ र आचलनाथको भर्खरै मात्रै मृत्यु भएको खबर हामीले प्राप्त गरिसके पश्चात चाहिँ आचलनाथको आफन्तहरू हामीसँग जोडिनु भएको छ। के भएको हो घटना र कहिले चाहिँ यस्तो हुन गयो, यो हामी विषयमा कुराकानी गर्नेछौँ। तपाईँ आचलनाथको भिनाजु हुनुहुन्छ है? तपाईँको थोरै परिचय।
धन्यवाद, नमस्ते। हामी यतिखेर दुःखद घडीमा छु। म प्रकाश नाथ योगी सम्पूर्ण मिडिया आदरणीय दर्शकहरूमा नमस्कार टक्राउन चाहन्छु।
हजुर, के भएको हो? अब तपाईँ आफ्नै भिनाजु हुनुहुँदो रहेछ, जस्तो धेरै थरीका टिका टिप्पणीहरू आए सामाजिक सञ्जालमा, आफैले आगो लगाइएको भन्ने कुराहरू पनि आए, के भएको डिटेलमा सबै भनिदिनुहोस् न।
वास्तविक घटनालाई हेर्दाखेरि अनुसन्धानका क्रममा हेर्दाखेरि सामाजिक सञ्जालमा केही अराजक व्यक्तित्वहरूले एउटा आरोप लगाउने प्रयास गरे। उनीहरूले आफू बच्नका लागि, दोषीबाट आफू उम्कनका लागि उनीहरूको भनाइअनुसार आचलनाथले आफैले पेट्रोल छर्केर आफैले आगो लगायो भन्ने आरोप छ। यो निराधार हो, यो मिथ्या आरोप हो। यो आफू दोषी बच्नका लागि गरिएको यो प्रपञ्च हो र यो प्रयास जुन मिडियामा आइरहेका कुराहरू छन् यो कुराहरू एकदम सरासर गलत हो। अराजक तत्त्वहरूले योजनाबद्ध ढङ्गबाट उसलाई आफ्नो रुमबाट बोलाएर, आफ्नो रुम नजिक बोलाएर आफूले नै पेट्रोल छर्किएर आफैले नै राम्रो बन्नका लागि मेडिकलसम्म ल्याएको कुराहरू अहिले हामीले जानकारी पाएका छौँ। र यो विषयमा चाहिँ हामीले यतिखेर नेपाल प्रहरी केही अनुसन्धानका साथीहरू र खोजमूलक पत्रकारिता गर्ने पत्रकार साथीहरूले पनि यो विषयमा गम्भीर र सूक्ष्म ढङ्गबाट अध्ययन गरिराख्नु भएको छ। र वास्तवमा भन्दाखेरि यो घटना योजनाबद्ध रूपमा आचलनाथलाई सुनेअनुसार पहिला पनि मानसिक तनाव दिने प्रयास गरिएको छ, मानसिक प्रयास दबाब दिने प्रयास गरिएको छ, दुरुत्साहन पटक पटक हुने गरी आत्मदुरुत्साहन गर्ने योभन्दा पहिला पनि उसलाई धेरै मानसिक टर्चर दिइएको छ। यो विषयमा सबै गम्भीर हुन आवश्यक।
टर्चर दिने व्यक्ति चाहिँ को हो उहाँलाई?
टर्चर दिने व्यक्ति
अब त्यो त हुन्छ, यता आइदिनुहोस् न, तपाईँहरू पनि यता आउनुहोस्, किनभने यति बेला आचलजी हाम्रो माझ हुनुहुन्न। उहाँले यो कला क्षेत्रमा पनि एकदमै ठुलो योगदान गर्नुभएको हो र उहाँ एकदमै धेरै चर्चामा पनि हुनुहुन्थ्यो र उहाँलाई टर्चर दिने व्यक्ति को हो, उहाँलाई कसरी आगो लगाइयो, कसरी घटना भयो, थोरै अलिकति अगाडि आएर बोलिदिनुहोस्। के हो खासमा वास्तविकता?
होइन, हामी सबैजना होइन लाइभमा जोडेको थियो होइन बिहानको कुरा। अनि लाइभमा गर्दाखेरि झगडा धेरै भयो होइन। त्यो सरू भन्ने चाहिँ फ्यान आइडीबाट फेक आइडीबाट आएको थियो होइन। झगडा धेरै भयो। अब एकछिन आउन हाम्रो रुममा सल्लाह गरौँ होइन, तिनै मिलेर अब सल्लाह गरौँ, यहाँ आएर कुरा गरेर जाऊ तिमी पनि भन्यो होइन। त्यही लाइभबाट हामी, म ठ्याक्कै म पनि अफिसमा भएँ होइन, म पनि लाइभबाट गएँ। लाइभबाट गएको एक घन्टापछि 1 र 1.5-2 घन्टाको बिचमा उसले आफैले आफैले आगो लाग्यो भन्ने कुरा सुनियो क्या। किनकि उसले त्यो सरू र अनुरे भेट्नलाई बोलाएको थियो नि, उसलाई भेट्न बोलाएको छ, त्यो आफू आगो लगाउन सक्छ भने त आफ्नो रुममा पनि लगाउन सक्छ नि, त्यो आफै लगाएको होइन क्या, त्यो साथीहरू मिलेर लगाएको हो क्या। किनकि त्यो जसले पनि गरे त्यसलाई कडाभन्दा कडा सजाय चाहिँ
अनु र सरू भन्नेले चाहिँ अहिले बहिनीलाई चाहिँ आगो लगाएर मार्यो भन्ने चाहिँ तपाईँहरूको आरोप।
हजुर हो। किनकि उनीहरूले बोलाएर उसको रुममा गएको हो नि, त्यसले आफैले लगाउन सक्छ भने आफ्नो रुममा लगाउन सक्छ नि, त्यो हो कि होइन भन्नु त, आफैले लगाउन सक्छ होइन। अब हाम्रो आँखामा भन्दाखेरि हामीले देखेको चाहिँ लाइभको कुरा होइन, लाइभमा गएर त्यसको अगाडि होइन मेरो रुममा आऊ भेट्नलाई झगडा नि धेरै भयो होइन, झगडा नि यस्तो
के कुरामा झगडा हो खासमा चाहिँ?
होइन। तिनीहरूको चाहिँ पहिलादेखि 8-9 महिनादेखि पहिलाको कुरा होइन। त्यस्तो सुन्दाखेरि चाहिँ अनुरे अनि सरूले अनि मेरो बुढासँग बोल्ने यस्तो उस्तो भन्ने चाहिँ कुरा आएको थियो, आरोप चाहिँ लगाएको थियो होइन। त्यो अब सल्लाह गर्नलाई राम्रोसँग गएको मान्छेलाई त्यस्तो गर्न नहुने नि होइन। अब आफूले आफूलाई आगो लगाउन सक्छ, आफ्नो रुममा पनि लगाउन सक्छ होइन। अब जे भने पनि होइन त्यसलाई अब छोड्नु होइन कसैले पनि होइन।
घटना चाहिँ खासमा के हो? अब पेट्रोल लगाइयो भनेर भन्यो, त्यो दृश्यहरू पनि हामीले देख्यौँ, असाध्यै धेरै त्यो हेर्नै नसक्ने दृश्यहरू थियो, ट्याक्सीमा हालेको त्यो भिडियोहरू पनि हामीले देख्यौँ, त्यो हेर्नै नसक्ने थियो क्या, त्यो के हो?
त्यो यस्तो के म हिजो होइन पानी परिरहेको थियो होइन, म पानी परेर ट्याक्सीमा मैले गएँ होइन। अनि म चाहिँ मेरो साथीहरूसँग बोलिरहेको थिएँ यस्तो यस्तो भयो भनेर होइन। त्यो दाइले के भन्यो होइन, हिजो त्यहाँ भएको घटना त होइन बहिनी, मसँग भिडियो छ भन्नुभयो क्या। अनि त्यत्रो मान्छे त्यहाँ हुँदा हुँदै होइन त्यसलाई बचाउन सक्छ भनेपछि त्यो मान्छेहरू बचाउन सक्थ्यो नि। 20-25 जना त्यो भिडियोमा हेर्नु न, त्यो भिडियोमा छ 20-25 जना होइन, त्यो 20-25 जना एकचोटि त्यो आगो लगाउँदा देख्दाखेरि बचायो भने बस्थ्यो नि मान्छे होइन, हो कि होइन भन्दा त्यत्रो मान्छे छ भन्छ होइन, कोही थिएन। आगो लगाउँदाखेरि आगो लगाएको मात्रै देख्यो भन्छ होइन, आगो लगाएको 81 होइन देख्यो भन्छ है, लाइटर बारेको देख्यो भन्छन् होइन। तर त्यत्रो मान्छेहरू 20-25 जनाहरू रोडमा छ होइन, त्यो मान्छे त्यत्रो हेरेर के बसेको अनि बचाउन सक्छ, बचाउन सक्थ्यो नि त्यो बेला, हो कि भन्नु त तपाईँहरू नै। अब यही हो, जसले गरे त्यसलाई हामीले छोड्नु होइन, न्याय चाहिँ दिलाउनु पर्छ।
तपाईँले हस्पिटलमा भेट्नुभयो उहाँलाई?
भइसके भेटेर होइन, हिजो भेटेँ, अस्ति भेटेँ, म हस्पिटलमा ल्याएको दिनदेखि यहीँ हो, हिजो चाहिँ रुममा गएको हो।
कति पर्सेन्ट जति जलेको थियो उहाँको शरीर?
90% जलिसक्यो, ठुलो भाग सबै जलिसकेको छ, 5% नै छैन भनेको थियो।
5% पनि थिएन कि
अब के भन्नु, अब यति नै हो। अब जसले गरे त्यसलाई चाहिँ छोड्नु होइन कसैले, कडाभन्दा कडा चाहिँ सजाय दिनैपर्छ।
आचल कडा, त्यही आचललाई आचलले चाहिँ न्याय पाउनुपर्छ।
हजुर, तपाईँ पनि थोरै अलिकति अगाडि आएर बोलिदिनुहोस्, किनभने अब हस्पिटलमै हुनुहुन्छ है।
नमस्ते है, म चाहिँ आचलको दिदी पर्छु। पहिला ती 4-5 वर्ष पहिलादेखि चाहिँ चिनजान थियो मेरो। अब धनगढी त्यो कोठा नजिकै मेरो घर हो, राम्रै लाग्थ्यो मलाई चाहिँ, त्यस्तो नराम्रो टाइपको पनि थिएन होइन। अब उसको हामीले पर्सनल लाइफमा आएर हामीले त कुनै दबाब पनि गर्न मिलेन होइन। अब ठिकै थियो, तर न्याय चाहिँ आचलले पाउनुपर्छ यही भन्छौँ हामीहरू। त्यही त घर सबैजना हुनुहुन्छ,
जोसमाथि चाहिँ तपाईँहरूले दोषी भनेर भनिराख्नु भएको छ उहाँहरू चाहिँ अहिले प्रहरी चौकीमा हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले?
प्रहरी चौकीमा हुनुहुन्छ। हिजो उहाँले के भन्नुभएको छ, 81 चाहिँ आगो लागेको मात्र देखेको अरे के, 81 त्यही भन्नुभयो।
केही कुराकानी भयो तपाईँहरूसँग चाहिँ? उनीहरूले पनि देखेको भनेर भन्नुहुन्छ।
अब लाइटर 81 लाइटर बलेर त ज्यानमा आगो लाग्दैन नि होइन। अब पेट्रोल कहाँदेखि लिएर आयो, गएको शुद्ध साथीले पनि 81 आगो लाग्यो भने अब पेट्रोल ल्याएको पनि देख्यो होला नि त, गएको साथीले लाइटर ल्याएको पनि देख्यो होला, तर 81 चाहिँ आगो चाहिँ लाग्नै सक्दैन नि भन्नु न होइन। सकेको भए उसले आफ्नै ज्यानमा आगो लागेर सक्थ्यो होला कि रुममै बसेर, तर त्यतिसम्म चाहिँ त्यो धेरै छ, यिनीहरूको ग्रुप नै छ, तर होइन सबैजनालाई कारबाही नै हुनुपर्छ। त्यही भएर अब आचलले न्याय पाउनुपर्छ।
अब तपाईँ बहिनीको बुवा हुनुहुन्छ है, कसरी थाहा पाउनुभयो बुवा हजुरले घटना?
हजुर हजुर, फेसबुकबाट नै थाहा पाएँ हजुर।
हजुर, फेसबुकबाटै थाहा पाउनुभयो।
हजुर हजुर,
छोरीलाई तपाईँले भेट्दाखेरि छोरी पुरै जलिसक्नु भएको थियो है,
पुरै जलिसक्यो हजुर, पुरै जलिसक्यो
के भन्नुहुन्छ त अब दोषीलाई?
हजुर। अब उसलाई न्याय दिलाइदिनु पऱ्यो हजुर।
जसरी हुन्छ
जसरी हुन्छ न्याय चाहियो होइन तपाईँहरूलाई?
हजुर हजुर,
हजुर, उहाँको अब जो आमा त गाउँमै हुनुहुन्छ होला होइन, थाहा भयो उहाँलाई?
आमा गाउँमा थाहा भयो हजुर।
थाहा छ, रोइराख्नु भएको,
के छ अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, के चाहनुहुन्छ? यत्रो धेरै व्यक्तिहरूले तपाईँहरूलाई सहयोग गरिराख्नु भएको छ।
हजुर हजुर, अब के भनौँ हजुर, म अब त्यसलाई अब कारबाही पत्ता लगाइदिनु पऱ्यो हजुर।
त्यही त कारवाही गर्नु।
सुन्नुभयो छोरीको साथीहरूको कुरा, किनभने झगडा भएको थियो अनि भेट्न जाँदाखेरि चाहिँ लाइटर बालिएको मात्रै देखियो भनेर भन्नुभयो है।
हजुर, तिनीहरूले नै भन्न चाहिँ थाहा भयो।
तर आफै आगो लगायो भनेर भनिरहन्, तर आफै आगो चाहिँ लाग्नै सक्दैन कि,
त्यहाँ चाहिँ एकचोटि
अनि लगाउन सक्छ भने आफ्नो रुममा लगाउन सक्छ नि आगो।
अनि आफै आगो लगाएकै होइन कि उसले।
त्यो हिजोको घटना हिजोदेखि म पनि छु है। धन्यवाद तपाईँहरूलाई। म सम्पूर्ण मिडियाका साथीहरूलाई पनि आग्रह के गर्न चाहन्छु भने एउटा आचल बहिनी टिकटकर बहिनी हो, कलाकार पनि हो। उहाँको आज कुनै अपराधी समूहले नियोजित तरिकाबाट आगो लगाएर उहाँको हत्या गरिएको छ। यो हत्या भन्छु म यसलाई। र रह्यो कुरा हिजोदेखि म प्रत्यक्ष जोडिने मौका पाएँ, यो घटनालाई हेर्ने मौका पाएको छु, यो हस्पिटलमा पनि आएको छु, यहाँ बहिनीहरू थुप्रै हुनुहुन्छ र यो घटना नियोजित तरिकाले षड्यन्त्रपूर्वक गरेर उहाँलाई चाहिँ पेट्रोल हालेर आगो लगाएको देखिन्छ। तर साथीसँगै जाने बाटोबाट पेट्रोल हालेको चाहिँ टाउकोमा पेट्रोल हालेको थाहा नपाउने, लाइटर लगाएको थाहा नपाउने, त्यहाँ दुई तिनवटा कुराहरू आएको छ।
81 आगो
म मिडियाका साथीहरूलाई, टिकटकर सम्पूर्ण साथी देशभरि रहनुभएकालाई, तपाईँ आज न्यायको लागि, आचल बहिनीको न्यायको लागि तपाईँ लड्नु भएन भने भोलिका दिनमा तपाईँ मिडियाका साथीहरूलाई पनि कसैले यो व्यवहार गर्दाखेरि तपाईँको लड्नको लागि कुनै पनि यो देशमा मान्छे रहने छैन। त्यसकारण आज अन्याय भएको ठाउँमा तपाईँहरूले पक्कै पनि आचल बहिनीको आत्माले शान्ति पाओस् भन्दै उसको आत्माको लागि न्यायको लागि पनि मिडिया साथीभाइहरूले लडिदिनुपर्छ भन्ने लाग्छ। र हिजोको घटना मैले यसो हेर्दाखेरि साथी अनि त्यो ग्यारेजवाला भाइ र उसको परिवार तिनजनाको पहिला पनि यिनीहरूको मिलापत्र झगडा भएर मिलापत्र कोटेश्वर चौकीमा भइसकेपछि आचल बहिनीले म तेरो बाटो छैन, त्यो मलाई चाहिँ टचर नगर्ने गर, मेरो पछाडि नलाग्ने गर भन्दै पनि त्यो अनु भन्ने होइन, अनु भन्नेले चाहिँ फोन गरेर टचर दिएर मेरो श्रीमानसँग यो गर्ने त्यो गर्ने भनेर टचर दिइरहेको भन्ने कुरा हिजो सुनियो। त्योभन्दा पूर्व चाहिँ फेरि अनु भन्ने नै दिदीबहिनी भनेर पशुपतिमा गएका धेरै भिडियोहरू बनाएका मेरो दिदीबहिनी, हामी त साथीभाइ भनेर पनि हिँडिरहेको छ त्यहाँ। भनेपछि कुनै दिन मिलेर त्यही दिदीबहिनी हुने, अर्को दिन चाहिँ मेरो श्रीमानसँग लाग्यो भनेर आरोप लगाएर, निमित्त आरोप लगाएर चाहिँ ऊमाथि चाहिँ प्रहार भएको छ। उसलाई चाहिँ कुनै न कुनै रूपमा उसलाई हत्या गरिएको छ उसको। यसको लागि नेपाल सरकारलाई, नेपालका मिडिया जगतलाई, सम्पूर्णलाई म हार्दिक अनुरोध के गर्न चाहन्छु भने न्याय मर्नु हुँदैन।
आज आचंल बहिनीको न्याय मर्यो भने भोलि हाम्रो न्याय मर्छ। न्यायको लागि सम्पूर्ण नेपाली जनता, हामी दाजुभाइ, मिडियाकर्मी र प्रशासन नेपालको एक ठाउँमा उभिएर यो दोषीलाई कुनै हालतमा पनि पानी मुनि गए पनि छोड्नु हुँदैन भन्ने मेरो आग्रह, सम्पूर्णको माग पनि छ। दाई हुनुहुन्छ, सोझो मान्छे हुन्छ, गाउँबाट आउनुभएको, म पनि त्यही गाउँको एउटा सामाजिक मान्छे हुँ। त्यो बहिनीको चाहिँ, आचंल बहिनीको चाहिँ मेरो दाईको छोरी भतिजी पनि पर्छ र उसको स्वभाव कस्तो थियो भने एउटा छोरा मान्छे जस्तो बोल्ट मान्छे हो। म केही गर्छु, योभन्दा 1-1.5 महिना अगाडि जापान जान्छु, म पनि जापान आउँदैछु भनेर भनेको मान्छे आज आत्महत्या गर्छ, कसैले आगो हालेर आफ्नो शरीरलाई जलाउँछ, त्यो कहिल्यै पनि सक्दैन। तर यहाँ केही केही कुराहरूले यो घटनालाई चाहिँ तोडमोड गरेर घुमाउन खोज्ने मिडियाहरूलाई पनि म यहीँबाट खबरदारी गर्न चाहन्छु। तपाईँहरूको त्यो मिडिया होइन, तपाईँ अपराध गर्दै हुनुहुन्छ। कसैले यो अपराधलाई लुकाउने प्रयास गरेर कसैले मिडियाबाट यो आचंल नै दोषी हो भनेर देखाउँछ भने तिमीहरू पनि अपराधी हुन सक्छौ भोलिका दिनमा। त्यसकारण यो खबरदारी साथ आचंल बहिनीको न्यायको लागि सम्पूर्णलाई म फेरि पनि हार्दिक अनुरोध के गर्न चाहन्छु भने यो कुनै न कुनै तरिकाबाट हिजो हामी पुलिस चौकी गयौँ, त्यहाँ पहिला घटना भएको रहेछ, 1-1.5 महिना त्यो एक्ज्याक्ट त्यो डेट चाहिँ थाहा छैन। त्यहाँ भइसकेपछि मिलापत्र भएर आफ्नो आफ्नो बाटो गइसकेपछि एकजना बहिनी अहिले आउनु भएको छैन, ऊ बहिनीलाई चाहिँ म त्यहाँ धेरै डिस्कस, मलाई टचर दियो, म उसलाई चाहिँ सम्झाउन जान्छु भनेर जडीबुटीबाट चाहिँ एकजना फेरि बाटोबाट साथी बोकेर गएको छ, लक्ष्मी भन्ने के होइन, लक्ष्मी भन्ने साथीसँगै गएपछि त्यहाँ गएर डिस्कस परिरहेको छ। डिस्कस परिसकेपछि एक्कासी कहाँ गयो भने पहिला चाहिँ लक्ष्मी भन्नेले चाहिँ के भनेको छ भने मोबाइल हातमा दिएर आगो लाग्यो भनेको छ। त्यसपछि चाहिँ फेरि मोबाइल फालेर म जलिदिन्छु भनेर आगो लाग्यो भने हिजो चौकीमै भनेको छ। त्यो मौखिक कुराहरू हामीसँग रेकर्ड चाहिँ छैन त्यो कुराहरू। त्यसकारण कुनै न कुनै अस्तिको एउटा कुरा उनीहरूको आएछ, हिजोको एउटा कुरा, आज पनि फेरि अर्को कुरा होला। त्यसकारण कहीँ कहीँ नै यो प्लानबद्ध भएको छ। यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, यो मिडियालाई पनि, अन्य मिडियालाई पनि धन्यवाद। आचंल बहिनीको आत्मा छैन आज यो संसारमा, भौतिक शरीर रहेन यो संसारमा, तर उहाँको भौतिक शरीर नरहे तापनि उहाँको आत्माले पक्कै पनि हामीले न्याय दिलाएर छोड्नेछौँ। पानी मुनि गएपछि अपराधी बाँच्ने छैन भन्ने म तपाईँहरूलाई विश्वस्त मान्न चाहन्छु र तपाईँको सहयोग साथ समर्थन पनि माग्न चाहन्छु। धन्यवाद।
हस्, अब दाईसँग जोडिन्छु। तपाईँकै कारणले गर्दाखेरि हामीले चाहिँ थाहा पाएको हो र मैले पनि अहिले तपाईँलाई नै फोन गरेर आएको हो। सामाजिक व्यक्तित्व हुनुहुन्छ तपाईँले र नेपाल सरकारलाई तपाईँले पनि सेवा गरिराख्नु भएको छ, केही भनिदिनुहोस् है।
सबैलाई नमस्कार। आचंल नाथ चाहिँ मेरो फुपूको छोरी पनि हो, हामी चाहिँ आफन्त पनि हो, नजिकै घर पनि हो। उहाँ चाहिँ मेरो फुपाजु पनि पर्नुहुन्छ। यो घटना चाहिँ बिहिबार शुक्रबारको दिन घटेको घटना हो, होइन त दाजु? साँझतिरको घटना हो।
4 बजे।
अब जुन पनि आचंल नाथप्रति यस्तो दुःखद घटना, यस्तो घटना घटेको छ, यो सबैका लागि एकदमै दुःखदायी। यो चाडपर्वको मुखैमा दसैँ तिहार आउँदैछ होइन, सबैका दिदीबहिनीहरू घर जान्छन्, यस्तो बेला यो एउटा आमाको कोख रित्याएको छ, सबै पीडामा छन्। यस्तो जसले पनि यो घटना घटाएको छ, जो जो पनि व्यक्तिहरू यो घटनामा संलग्न छन्, ती व्यक्तिहरू अब धेरैजनालाई शङ्कास्पद व्यक्तिहरूलाई चाहिँ समातेर त्यसको अनुसन्धान भइरहेको छ र त्यो अब त्यसको अनुसन्धान गर्ने पाटो अब नेपाल प्रहरीले अनुसन्धान गरिसकेपछि त्यसको विस्तृत त्यो हामी त्यसपछि थाहा पाउनेछौँ। र यो घटना जसरी पनि भयो सबैका लागि एकदमै दुःख लाग्दो घटना छ। यस्तो भोलिका दिनमा कसै पनि नेपाली छोरी चेलीहरूमाथि यस्तो घटना नघटोस् र यो घटनाबाट हामीले एउटा सन्देश पनि सिक्न सक्छौँ भनेपछि कसैमाथि पनि विश्वास चाँडै नगर्नु होला। आफ्नै साथीहरू पनि अगाडि मुख अगाडि राम्रो बोल्ने साथीहरू पिठ्यु पछाडिबाट छुरा रोपिरहेछन् भन्ने कुरा यो आचंल नाथमाथि भएको छ। उसकै साथीहरू एकदमै विश्वास गर्ने, सँगै बस्ने, सँगै टिकटक बनाउने, सँगै नाच्ने, सँगै खाने, एकदमै मिल्ने मिल्ने साथीहरू एक्कासी त्यो झगडामा परिणत भएर तिनीहरूको के के सम्बन्धमा सानसानो मनमुटावमा जे पनि होला, उसको गल्ती होला, केही गल्ती छ भने पनि उसलाई चाहिँ कानुन अनुसारले कारवाही गर्ने हो, त्यो प्रक्रिया चलाउने हो, नेपाल प्रहरीमा गएर रिपोर्ट गर्ने हो, उसको गल्तीको उसलाई सजाय दिने हो। त्यसै एक्कासी त्यो घटना चाहिँ त्यस्तो गर्न नहुने, त्यो एकदमै दुःखद घटना भएको छ र जे भए पनि अब दोषीहरू चाँडै पत्ता लाग्नेछन्। सत्य तथ्य घटना त भोलि अब अनुसन्धानपछि त्यो थाहा हुनेछ, हामी त्यही भन्न चाहन्छौँ।
कस्तो थियो उहाँको प्रकृति थोरै भनिदिनुहोस्। अब जल्यो भनेपछि त्यो थाहा भइहाल्यो र पनि
विभिन्न मिडियाहरू अहिले पछिल्लो समयमा फेसबुकमा स्ट्याटस लेख्नेहरू एउटा भ्युज कमाउनको लागि, एउटा लाइक कमाउनको लागि, भाइरल हुनको लागि टिकटकमा आचंल नाथको फोटो राखेर, भिडियो राखेर जो जसले पनि रोएको नाटक गर्दै एउटा अनावश्यक आचंल नाथले आफ्नै कोठामा पेट्रोल हालेर आफै आगो लगायो, जुन यो एउटा भ्रमपूर्ण समाचारहरू स्ट्याटसहरू लेखिरहनु भएको छ, यो एकदमै झुट हो। के अरे आचंलको हाम्रो भक्तपुर छ, लोकन्थली उसको कोठा छ, उसको कोठामा घटना भएकै छैन। त्यो घटना चाहिँ यता नरेफाटमा पप्पू के अरे ओर्कसम्म भएको छ, मोटरसाइकल ओर्कसम्म भएको छ भन्ने भर्खरै एकजना अहिले पुलिसको एकजना स्टाफले पनि हामीलाई जानकारी गराउनु भएको छ।
3 किलो 4 किलोमिटर टाढा।
त्यति टाढा त्यसलाई त्यहाँबाट त्यहाँ बोलाएर यो घटना घटेको छ भनेपछि उसले आफै आफ्नो शरीरमा पेट्रोल हाल्ने भयो, आफ्नै कोठामा हाल्छ। तर त्यो आचल त्यस्तो कायर पनि होइन कि ऊ सबैसँग मिल्ने, एकदमै नजिक हुने र विश्वास गर्ने, जोसँग पनि एकदमै नजिक हुने मान्छे, त्यही भएर उसले आज यस्तो समस्या पनि भोग्नु परेको। उसले चाँडै विश्वास गर्ने, त्यही भएर कसैमाथि पनि यस्तो चाँडै आफ्नै साथीहरूप्रति पनि यस्तो चाँडै विश्वास गरेर नजिक नहुनु होला। म अरू छोरीचेलीहरूलाई पनि आग्रह गर्न चाहन्छु, भोलि तपाईँहरूमाथि पनि यस्तो घटना घट्न सक्छ र जसले अहिले अनावश्यक समाचारहरू, टिका टिप्पणीहरू, नराम्रो कमेन्ट गर्नुभएको छ, त्यस्तो पनि नगरिदिनको लागि हामी आग्रह गर्छौँ। किनकि यति बेला उहाँको परिवार एकदमै पीडामा छ। सकभर सक्नुहुन्छ भने उहाँको घर परिवारलाई यति बेला सहयोगको खाँचो छ, एकदमै गरिब गरिब परिवार छ, आर्थिक स्रोत केही पनि छैन, कमाउने मान्छे कोही छैन, कोही रोजगारी छैन। भनेपछि यो बेला तपाईँहरूले चाहिँ एउटा मानवताको नाताले चाहिँ उहाँलाई सपोर्ट गर्न सक्नुहुन्छ। मानवता भुलेर, मानवता बिर्सेर भोलि हामीमाथि यस्तो घटना घट्दैन कि भन्ने नसोचेर, हाम्रो छोरीचेलीहरू छैनन् भन्ने कुरा नसोचेर तपाईँहरूले कसैले पनि यस्तो अनावश्यक नगरिदिनु होला, नराम्रो नलेखिदिनु होला, नराम्रो नभनिदिनु होला। आफ्नै छोरी चेली सम्झेर, आफ्नै घरको पीडा सम्झेर चाहिँ यो कसरी हुन्छ यो घटनाको सत्य तथ्य छानबिनको लागि सबैले पहल चालिदिनु होला भन्ने म सबैलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
केही छ दाइ?
ठिक छ, हामी घटनाको अनुसन्धानका क्रममा छौँ। अब घटना सुरु भयो, अब अनुसन्धान गर्ने क्रम जारी छ र अनुसन्धान क्रममा अहिले न्यू फेसहरू जुन देखिएका छन्, फेसमा देखिएका र अन्य त्यो घटनासँग घटनाक्रममा जोडिँदै जालान्, यसलाई हामी किटाइन जाहेरी दिएर नेपालको कानुनअनुसार कर्तव्य ज्यान लगायतका आत्मदुरुस्सान को कसलाई गर्नुपर्छ, के गर्नुपर्छ, कुन कानुन त्यहाँ दफाहरू आकर्षित हुन्छन्, त्यही अनुसार हामी आज नैदेखि अब पोस्टमार्टम गर्नुपऱ्यो। पोस्टमार्टम गरिसकेपछि दाह संस्कार गर्ने कुरा हुन्छ र हाम्रो फेरि अर्को नाथ योगीहरूलाई यो जलाउन मिल्दैन, यो समाधिस्थल बनाएर राख्ने हो, समाधिस्थल बनाएर राख्नुपर्छ। र हाम्रो यहाँ
के छ तपाईँहरूले उहाँ गाउँ नै लैजानुहुन्छ कि के छ?
गाउँ होइन, हाम्रो पशुपति आर्यघाटभन्दा माथि त्यो
पारिपट्टि
जङ्गल छ।
जङ्गल छ,
मन्दिरभन्दा गुहेश्वरी मन्दिरभन्दा अलि माथि हाम्रो समाधिस्थल छ। सकभर त्यहाँ र पारिवारिकसँग अहिले सल्लाह हुँदैछ, सल्लाह सकभर घरै लैजाने बडी भएको छ।
अब शरीर बडीहरूले साथ दियो भने चाहिँ अब जलिलो अलि।
अब यो बर्नको घटना चाहिँ अलिकति लासलाई समस्या हुने हुनाले हामी सल्लाहमै छौँ अहिले चाहिँ छौँ।
सल्लाहमा हुनुहुन्छ।
र बुवा आमाहरूको दिदीबहिनीहरूको घरमै ल्याउनुहोस् भन्ने अघि सल्लाह भएको थियो।
सकेसम्म बुवाको चाहिँ इच्छा गाउँमै लैजाने।
एकपटक हामी यहाँ सल्लाह गर्छौँ, त्यसपछि निर्णय गर्छौँ भनेको छु। र अब चाहिँ पत्रकार साथीहरू, आदरणीय अनुसन्धानका पोख्त काबिल अफिसरहरू हुनुहुन्छ नेपाल प्रहरीमा, उहाँहरूलाई विनम्रतापूर्वक म के आग्रह गर्न चाहन्छु भने घटनाको सूक्ष्म रूपमा अध्ययन गरेर दोषीलाई कारबाही गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अघि राम सरले भने जस्तै यो अहिले धेरैले केही एउटा भानुभक्त जोशी भन्ने हाम्रो त्यो जोडिहालौँ मलाई अलिकति चित्त दुखेको कुरा, भानुभक्त जोशी भन्ने हाम्रो डेउडा कलाकार हुनुहुन्छ, डेउडिया, उहाँले चाहिँ कमेन्टमा एकदम अन्टसन्ट बोलेर एकदम अपच्य शब्दहरू कमेन्ट गर्नुभएको छ। र उहाँले हिजो लाइभमा आएर मैले फोन गर्दा नउठाउने, म्यासेज गर्दा नउठाउने, मैले भानुभक्त सरलाई निकै साथ दिएको मान्छे पनि हो र उहाँले चाहिँ हिजोको विषयमा एकदम नराम्रो कमेन्ट गर्दाखेरि।
हामीलाई न्याय, बहिनीले चाहिँ न्याय पाउनु पऱ्यो होइन। कसैले त्यत्रो अब आफ्नै शरीरमा आगो हालेर अहिलेसम्म रेकर्ड होइन छैन, यो नेपालमै हिस्ट्रीमै छैन। यो चाहिँ फर्स्ट केस हो। अब यसलाई हामीले सिम्पल्ली लिनु हुँदैन होइन। यसलाई हामीले अब निरन्तर अब राम्रो अनि अन्य साथीहरूले, पत्रकार साथीहरूले गलत फेक न्युज गर्नुभएको छ। अनि हाम्रो सुदूरपश्चिमको कलाकारहरूले नराम्रो नराम्रो शब्दहरू पनि बोल्नु भएको छ। हामीलाई छाडा शब्द पनि हिजो राति लाइभमा आएर अनि ती हामीले सम्झाउनु खोज्दा किन गर्नुभयो भन्दा अनि उहाँ बहिनीलाई चाहिँ छाडा छाडा शब्द प्रयोग गरिएको छ होइन। के भन्न चाहन्छु भने त्यस्तो चाहिँ नगरिदिनु होला होइन। सबैलाई कानुन कारबाहीमा हामी ल्याउने प्रयासमा छौँ होइन।
बहिनीको यो शव देख्दै गर्दाखेरि चाहिँ एउटा दाजुले कसरी चित्त बुझाउनु पर्दो रहेछ? चाडबाड नजिकै छ, दसैँ आइसकेको छ, त्यो के हुँदो रहेछ?
अब मनमा पीडा चाहिँ किन हुँदैन होइन। अब पीडा भए पनि हामीले सोल्भ गरिरहेछौँ। अब पीडा कसम किन हुँदैन, आफ्नो बहिनी हो होइन। बहिनी हुनाले हामी लागि परेका छौँ होइन। सुरुको दिनदेखि अहिलेसम्म हामी मृतक घोषणा गर्नेसम्म हामी उभिएका छौँ होइन। त्यो मान्छेले चाहिँ के गर्यो भनेपछि त्यहाँ घटना हाम्रो फुटेजमा पनि आएको छ, एउटा भिडियो क्लिप गरेको छ। त्यहाँ जलियो, हामीलाई भिडियो त के प्राप्त भएको छ भने त्यहाँ जलिसकेको भिडियो चाहिँ गाडीमा हालेर ट्याक्सीमा हालेर चाहिँ यहाँसम्म ल्याएको रहेछ होइन। त्यसपछि हामीलाई के भने त्यतिखेर हामीलाई गर्नुभयो अनि इन्फर्म त गर्नुभयो, हामी आया हो होइन। त्यसपछि उहाँलाई हामीले सोद्धा गर्दाखेरि उहाँले बारम्बार मुख पनि चेन्ज गर्नुभएको छ क्या, कुराहरू पनि चेन्ज गर्दै गर्दै गर्नुभएको छ। अनि उहाँले भन्नुभयो मेरो चाहिँ ग्यारेज छ अरे, उहाँ मान्छेको होइन, नाम चाहिँ मैले सोध्नु बिर्सेछु। उहाँ ल्याउने साथीको नाम चाहिँ ठ्याक्कै थाहा भएन। त्यो ग्यारेज रहेछ उहाँको चाहिँ होइन, ग्यारेज रहेछ। अनि त्यो पेट्रोलहरू कहाँबाट आयो होइन, पेट्रोल चाहिँ अब खुल्ला भेटाउँदैन, कहाँबाट आयो? अनि त्यसले भनिरहेछ बहिनी गयो, अनि भनिरहेछ त्यसले 81 लाइटर लगायो। अनि अर्को कुरो के आइरहेछ भने एउटा त्यसको साथीले ती ग्रुपको मान्छेहरूले मोबाइल पनि त्यहीसँग छ क्या। अनि त्यो चाहिँ ठुलो।
हजुर। अब म अरू के भन्न आउँदैन मलाई, उसले न्याय पाउँ हजुर।
अन्तिम पटक के कुराकानी भएको थियो बुवा हजुरको छोरीसँग अन्तिम पटक?
अन्तिमपटक ऊ मसँग बोलै बोलेन हजुर। त्यो बेला
होइन, त्योभन्दा अगाडि केही कुराकानी भएको थियो?
अगाडि केही कुरा भएको थिएन, 10-15 दिन भएको थियो उसँग मेरो फोनै नभएको हजुर। पहिला भाइ पनि थियो उसँग बसेको, भाइ घर गएको थियो आज 10-20 दिन 10-15 दिन भएको थियो घर गएको। त्यो
कुराकानी नै नहुँदै चाहिँ?
एक केटाले पनि उसलाई गाली बिजोता गर्थ्यो, मारिदिन्छु यो गर्छु ऊ गर्छु भन्ने।
हजुर
त्यहीँ पश्चिमको केटा हो त्यो, उसको नाउँ सुरज हो के अरे
हजुर।
कुन चाहिँ हो मारिदिन्छु भन्ने नाम?
नाउँ, ए ने ऊ केटा नाउँ के हो, ऊ परवीलाई थाहा छ, राजेश।
ए भनेपछि कोही केटाले उहाँलाई धम्की दिइराख्नु,
धम्की दिइरहेको थिएँ, आएर हातपात पनि गर्ने उसलाई पहिला त्यो हजुर।
त्यो कुरा तपाईँहरूलाई थाहा थियो? त्यो केटा चाहिँ अहिले प्रहरीको छैन है, के फरार हुनुहुन्छ?
छैन छैन, फरार छ। राजेश के धामी हो के हो त्यो?
ए
बुढा बुढा हजुर।
राजेश बुढा भन्ने उहाँले चाहिँ।